२०७४ माघ ७ गते प्रदेश सांसदहरुले शपथ लिएपछि माघ २१ गते ज्येष्ठ सांसद हिमबहादुर शाहीको अध्यक्षतामा कर्णाली प्रदेशको पहिलो बैठक बस्यो। माघ २९ गते सभामुख राजबहादुर शाही र फागुन ३ गते उपसभामुखमा पुष्पा घर्ती निर्वाचित भए। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा फागुन ३ गते नियुक्त भएका महेन्द्रबहादुर शाहीले फागुन ६ गते मन्त्री परिषद विस्तार गरे। प्रदेशसभाको चौथो बैठकले प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेत तोक्यो। त्यसयता कर्णाली प्रदेश सरकारले महिनाको १ र १५ गते श्रम दिन मनाउँदै कर्णाली रारा पर्यटन वर्ष सुरु गरिसकेको छ।
ऐन कानुनहरू बनाउने केही विधेयकहरू चाहिँ तयार भएका छन्, संसदमा पनि दर्ता भइसकेको अवस्था छ र हाम्रो विषयगत विधेयक पनि मन्त्रालयले गठन के अरे बनाउँदैछौँ। 10 गते हामी नीति कार्यक्रम ल्याउँदैछौँ, सम्भवतः 11-12 गते हामी बजेट पनि पास गर्दैछौँ। अरू प्रदेश हिँड्दा हुन्छ, हामी त दौड्नुपर्ने अवस्था छ।
कर्णाली प्रदेशले नामाकरण र राजधानीको टुङ्गो लगाएसँगै थुप्रै कानूनहरू निर्माण गरेको छ भने केही विधेयकहरू निर्माणको चरणमा छन्।
प्रादेशिक सरकारले धेरै राम्रो काम गरेको चाहिँ अनुभूत भएको चाहिँ छ र सँगै एउटा चाहिँ नयाँ शुभारम्भ हुन त त्यसको भविष्यमा के हुन्छ त्यसको आकलन अहिले त्यो गर्न सकिँदैन, तथापि चाहिँ यो पर्यटन वर्ष भनेर चाहिँ रारा महोत्सवको सुरुवात गरेर चाहिँ छ।
प्रदेश सभाको बैठक ११ पटक बसिसकेको छ। कर्णाली प्रदेश सभा नियमावली २०७४ तथा विषयगत समितिहरूमा प्रदेश मामिला, सार्वजनिक लेखा, अर्थ तथा प्राकृतिक स्रोत र सामाजिक विकास समिति गठन गरेको छ। अर्थ मन्त्रालयले तयार गरेको आर्थिक कार्यविधि प्रदेश सभाले पारित गरेको छ। आवश्यक कानून बनाइसके लगत्तै कर्णाली प्रदेशले सम्भावनाको खोजी गर्न थालिसकेको छ।
यो क्षेत्रको समग्र विकासका लागि आफ्नो प्रतिबद्धता र सँगसँगै प्रतिबद्धता सँगसँगै कार्यान्वयन पक्षका तौरमा पनि केही प्रयासहरू, चाहे कर्णाली रारा पर्यटन वर्षको सवाल होस्, चाहे लगानीकर्ताहरूलाई आकर्षण गर्ने सवालमा मन्त्रीहरूको अथवा सरकार प्रमुखहरूको चाहिँ एउटा एग्रेसिभनेसलाई हामी निजी क्षेत्रको तर्फबाट एकदम सकारात्मक ल्याएको छौँ।
अहिलेसम्म ६ मन्त्री परिषद बैठक बसिसकेको छ भने रारातालबाट प्रधानमन्त्री केपी शर्मा ओलीले पर्यटन वर्ष घोषणा गरिसक्नु भएको छ। चीनतर्फका उत्तरी नाकाहरू खोल्न पूर्ण सहयोग गर्ने संघीय सरकारले आश्वासन पनि दिएको छ। प्रदेश सरकारले सञ्चित कोष सञ्चालन नियमावली पारित गर्दै कर्णाली प्रदेशको आकस्मिक कोष विधेयक २०७५ को मस्यौदा प्रदेश सभामा दर्ता गरेको छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।